Alright, welcome back. फेरि पनि यति बेला पोषक दानाले कार्यक्रमलाई प्रायोजन गरेको छ र अब भने मैले हाम्रो आजको गेस्टलाई देखाउनु पर्ने हुन्छ। हाम्रो आजको गेस्ट हुनुहुन्छ मोडल तथा डान्सर रुबिना अधिकारी। Welcome छ यहाँलाई, स्वागत गरेँ मैले कार्यक्रममा।
Thank you so much. र कृष्णको मर्निङ सो सिजन 2 हेरेर सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता दर्शकवृन्दहरूलाई चाहिँ मेरो नमस्कार।
वाउ, ल मर्निङ सो 2 पनि उहाँलाई याद रहेछ होइन, एकदमै खुसी लाग्यो। पछिल्लो समयमा हाम्रो स्टुडियोमा एकदमै राम्री राम्री नारीहरू आउनु भएको छ, रेस्पेक्टेड नारीहरू, त्यो भएर पनि एकदमै मर्निङ सो एकदमै राम्रो भइरहेछ। डान्स लामो समय भयो है डान्स गर्न थाल्नु भएको?
भयो, अब चाहिँ 9 वर्ष अलि बढी भयो।
9 वर्ष बढी भयो। के रहेछ नृत्य गर्नुहुन्छ, नृत्य भने के रहेछ? त्यो म्युजिक सुन्ने बित्तिकै नाचु नाचु लाग्छ होला यहाँलाई त।
लाग्छ। त्यो त नृत्य भनेको चाहिँ एउटा साधना नै हो होइन, गीत सङ्गीत साधना नै हो। अनि त्यसपछि यो छुट्टै किसिमको नसा हो कि, अनि यो सायद अब अरू कुनै पनि करियरमा लागेर म अगाडि बढेको हुन्थ्यो भने त्यति खुसी हुन्थेन होला जति म नाच्दा हुन्छु होइन। अनि त्यही भएर गीत सङ्गीत जहाँ सुने पनि नाचिहालौँ जस्तो लाग्ने, कसैले मलाई नाच्न जान भन्यो हुन्थ्यो जस्तो लाग्ने, त्यस्तो हुन्छ क्या। नृत्य भनेको त्यो फरक किसिमको साधना हो।
जस्तो सुरुको एउटा त्यो पल याद गर्नुहोस् त, जति बेला तपाईँ अब म नाच्छु भन्ने यहाँलाई लागेको थियो बुझ्ने भइसकेपछि के, त्यो मेमोरी कुनै याद छ अथवा कुनै इन्सिडेन्ट भएको, मम्मीको गाली खाएको हुनसक्ला, कति नाच्छे भन्ने हुनसक्ला होइन, सम्झिनुहोस् त एउटा त्यो मेमोरी।
हजुर। मैले नाच्न चाहिँ आफ्टर एसएलसी नै सुरु गरेको हो। त्योभन्दा सानोमा चाहिँ म नाच्दै नाच्थिनँ भन्दा नि हुन्छ। अनि एसएलसी पछि नाच्न सुरु गरे तापनि अब त्यो बेलाको सोसाइटी त अलिक फरक नै थियो नि त।
हो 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 हो
अनि त्यही भएको कारणले गर्दा चाहिँ भर्खर नाच्न फर्स्ट टाइम स्टेजमा जानको लागि चाहिँ प्रोग्राममा जाने बेला चाहिँ मम्मीको गाली यति खाथेँ कि तँ अब यसरी नाचेर हिँड्ने भयो, घरबाट निस्केरै जायो भन्नुहुन्थ्यो कि। अनि अब त्यो बेला पस्थेन नि त, छोरी मान्छेहरू नाचेको गाएको हिँडेको धेरै एक्सपोज भएको बाहिर समाजमा धेरै निस्केको राम्रो हुन्थेन नि त त्यो बेला होइन।
हो हो हो
अनि त्यस्तै भएर चाहिँ एकदमै धेरै गाली खान्थेँ, चुनौती नै थियो त्यो बेला। अब नाचेर हिँड्छु अथवा यो मेरो एउटा करियर नै बनाएर हिँड्छु भन्नको लागि चाहिँ एउटा छोरी मान्छेको लागि चुनौती नै थियो। तर पनि जे होस् गाली खाइ खाइ भए पनि, डराइ डराइ भए पनि अनि त्यसपछि नाच्न सुरु गरियो। आफ्टर एसएलसीको जर्नी अहिलेसम्म चाहिँ जे होस् जे गरेँ जे पाएँ एकदमै खुसी पनि छु र आभारी पनि छु।
ओके, अब स्टार्टिङको दिनकै हामी कुरा गर्दैछौँ। जति बेला तपाईँलाई चाहिँ हुन्छ नि कोहीको आइडल हुन्छ क्या, कोही कोही व्यक्तिबाट इन्सपायर भइरहेको हुन्छ, जस्तो तपाईँले बुझ्ने भइसकेपछि कुनै न कुनै नायिकाको या कोही डान्सरको स्क्रिनमा होस् या स्टेजमा नाचेको होस्, त्यो इन्सपायर त पक्कै हुनुभयो होला।
ओके।
याद गर्नुहुन्छ कोबाट बढी अलिकति प्रभावित थिएँ म भन्ने कुरामा?
होइन, टिभी हेर्ने बेला चाहिँ जो पनि राम्रो लाग्ने होइन, अब राम्रो भएरै आउनुभयो होला टिभीमा होइन।
ए अँ हो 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 हो
अनि टिभीमा कसरी आउँछन् होला, कसरी देखिन पाइन्छ होला भन्ने हुन्थ्यो। अनि त्यसपछि टिभीमा जो हेरे त्यही राम्रो लाग्ने, अब सबैको डान्स मनपर्ने, सबैको एक्टिङहरू मनपर्ने होइन। अनि तर आइडलकै हिसाबले कुरा गर्नुपर्दा चाहिँ एकदमै एउटै मान्छेलाई फलो गरेर चाहिँ म यो फिल्डमा चाहिँ लागिनँ र म यो फिल्डमा यसरी लाग्छु भन्ने पनि थिएन होइन। मेन चाहिँ अब मेरो दिदी सरिता खनाललाई चाहिँ एकदमै धेरै सम्झिन चाहन्छु, यो क्षेत्रमा आउनु उसको कारणले नै हो र दिदी नै आइडल भनौँ न मेरो लागि चाहिँ। दिदीले आफूले पनि अलिकति गीतहरू गुनगुनाउँथ्यो, गीतहरू गाउँथ्यो पनि, अनि प्लस दिदीले गर्दा नै यो क्षेत्रमा आएँ, मेरो लागि आइडल उनै हो।
भनेपछि दिदीले इन्सपायर दिनुभयो यहाँलाई होइन?
इन्सपायर्ड दिदीले गर्नुभयो। एउटै मान्छे चाहिँ कहिले आइडल चाहिँ भएन, तर सबैजना मनपर्ने कि सबैजनाको कला मनपर्ने कि।
हो हो हो। जस्तो रुबिनाको विधा मैले भन्दा पनि अझ अहिले हजुरले आफै भन्दा अझ राम्रो होला। जस्तो हुन्छ नि मलाई यो खालको डान्स चाहिँ मेरो फेभरेट हो अथवा मेरो यो खालको चाहिँ एउटा क्याटेगोरी हो भन्ने, त्यो खास के हो?
हजुर। क्याटेगोरी यस्तो भयो, स्टार्टिङमा अलिअलि डान्स 3-4 महिना डान्स यही हाम्रो नेपालगञ्जमा मध्य पश्चिमाञ्चल कला केन्द्रमा हाम्रो नवराज सुवेदी सरले सिकाउनु भएको थियो होइन। नवराज सरलाई पनि सम्झिन चाहन्छु। अनि नवराज सरसँग 3-4 महिना सिक्यो। अनि त्यसपछि चाहिँ कस्तो भने चाहिँ ट्रेनिङ भएन क्या डान्समा, त्यही भएर चाहिँ म चाहिँ अब यही फिक्स डान्स स्टाइल कुनै पनि छैन होइन, म एकदमै पर्फेक्ट छु जस्तो पनि लाग्दैन।
हो हो हो।
फ्री स्टाइल जुन म चाहिँ एउटा स्टेज पर्फर्मरको लागि चाहिने पर्फर्मेन्स हुन्छ नि, त्यसको लागि चाहिँ म एकदमै कम्फर्टेबल छु जस्तो लाग्छ। अब विशेष यही भन्ने चाहिँ छैन।
छैन। ओके, र यो यसरी तपाईँ चाहिँ भनौँ न डान्सिङ गर्दै स्टेज गर्दै गर्दै अहिले पछिल्लो समयमा धेरै म्युजिक भिडियो पनि खेलिसक्नुभयो होइन? सङ्ख्या सोध्न मन लाग्यो मलाई, भन्न मिल्छ?
मिल्छ।
कति खेल्नुभयो?
400 प्लस त भयो होला।
400वटा गीत खेलिसक्नुभयो है।
छ, भइसक्यो।
समय कति भयो र? धेरै
भयो नि, 8 वर्ष बढी भयो, 8-9 वर्ष लाग्यो यो भयो।
8 वर्ष भइसक्यो यो फिल्डमा तपाईँले म्युजिक भिडियो खेल्न थाल्नु भएको।
म 11 क्लास पढ्दा पढ्दै स्टार्ट गरेको, अनि यहीँ नेपालगञ्ज नै बस्थेँ, सुटिङ गर्नको लागि काठमाडौँ गएँ, फेरि रिटर्न ब्याक टु आफ्नै ठाउँमा आएँ। 11 12 सकेपछि चाहिँ अब ब्याचलर पढ्नको लागि काठमाडौँ जाने चलन थियो नि त त्यति बेला, अनि त्यही भएर अनि अब ब्याचलर पढ्नको लागि चाहिँ काठमाडौँ गएको थियो म्युजिक भिडियोको लागि भन्दा पनि।
हो हो हो
अनि उता गएको बेला अब त्यही त हो नि, ठाउँमा गएपछि अपर्च्युनिटीहरू धेरै हुन्छ होइन, अनि त्यहाँ पुगिसकेपछि चाहिँ त्यसरी चाहिँ एउटा दुइटा एउटा दुइटा गर्दा आज 8-9 वर्षमा आइपुग्दा चाहिँ त्यति म्युजिक भिडियो चाहिँ भयो।
हो हो हो। ओके, मलाई यो भनिदिनुहोस् त, तपाईँको 400वटा म्युजिक भिडियो गरिरहँदा अलिकति आफूलाई मनपर्ने एउटा गीत हुन्छ नि, सम्झ्यौँ त हाम्रा दर्शकलाई पनि क्लिक होस् ताकि।
मनपर्ने गीत त अब अहिलेको रिसेन्ट फेभरेट नजर लाग्ला नि नै छ होइन, हाम्रो पल दाईसँगको काम, अनि त्यही भएर रिसेन्ट काम पनि भयो, प्लस त्यसमा अलिक बढी मेहनत पनि छ, अनि अडियो वाइज भिडियो वाइज जहाँसम्म लाग्छ राम्रो भएको छ, त्यही भएर।
पल शाहसँगको। आहा आहा आहा। हो हो। अनि तपाईँले यो म्युजिक भिडियोमा अलिकति प्याटर्न पनि चेन्ज गर्नुभयो, तपाईँ लोकदोहोरीमा बेसी हामीले देखाए जस्तो लाग्छ होइन?
ओके, हो,
यो चाहिँ आधुनिक गीत भन्दा पनि हुन्छ होला, लोक पप भनौँ अथवा होइन, प्याटर्न चेन्ज गर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
हुन्छ। प्याटर्न चेन्ज भयो, प्याटर्न चेन्ज भयो। सधैँ साडीमा कुर्तामा नाचिरहेको मान्छे, लेहेङ्गामा नाचिरहेको मान्छेलाई चाहिँ ड्रेसअप अनुसार अनि गीत अनुसार सबै कुराले चेन्ज नै भयो, मेरो लागि नौलो नै थियो त्यो चाहिँ होइन, तर पनि एकदमै राम्रो भयो।
हो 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 हो
युट्युबमा नै राम्रै भयो। मेन कुरा चाहिँ युट्युब भन्दा पनि अडियो चाहिँ एकदमै राम्रो भयो कि सबैजना चाहिँ पल दाइले स्टेजमा नाचेर अथवा टिकटकको माध्यमबाट चाहिँ यो गीत चाहिँ एकदमै राम्रो जस्ट लोकप्रिय हुन गयो जस्तो लाग्छ है।
हो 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 हो। ओके, गुनगुनाउन त अब मैले भन्यो भने सक्नुहुन्छ?
किन अब गायिका बनिनँ नि त,
हाम्रो दर्शकहरूलाई अझ रिकल होस् तपाईँको गीत होइन,
म गीतै गाउँदिनँ नि त।
शब्द भन्नुहोस् न।
शब्द नजर लाग्ला नि नाकैको फुलीमा।
फुलीमा। वाउ, यो गीत यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। भर्खरै मात्रै उहाँले यो गीत गर्नुभएको छ। रिलिज भएको छोटो समयमा अलमोस्ट मैले हिजो हेरे अनुसार चाहिँ 24 लाख प्लसले हेर्नु भएको थियो होइन?
हजुर हजुर, राम्रो छ।
प्रतिक्रिया राम्रो आइरहेछ।
युट्युब च्यानल चाहिँ अलि नयाँ हो, त्यो भएको कारणले गर्दा त्यो पनि एउटा फ्याक्टर हुन्छ नि त, गीत भ्युज जाने नजाने कुरामा चाहिँ, अनि त्यही भएर युट्युब च्यानल अलि नयाँ हुन गएको छ, तर अडियो वाइज अथवा भिडियोको मेहनत अनुसार चाहिँ त्यो पनि राम्रै हो।
ए ओके, अँ हो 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 हो। ओके, अब अघि भन्नुभएको थियो जस्तो साडीमा अथवा अलिकति फुल ड्रेसअपमा तपाईँले लोकदोहोरी म्युजिक भिडियोहरू गरिरहँदा एकाएक अलिकति यो प्याटर्नको अनि मिनी स्कर्टमा सजिनु भएको छ अनि पल शाहसँग ठुम्का लाउनु भएको छ होइन?
हजुर हजुर हजुर,
अनुभव कस्तो रह्यो डान्स गरिरहँदा? त्यो हुन्छ नि सुटिङ ताकाको पल शाहसँगको एउटा त्यो मेमोरी कस्तो रह्यो, सेयर गर्नुहोस् न।
एकदमै राम्रो, रमाइलो। अनि अब प्लस अब बिहानदेखि भोलिपल्टको छर्लङ्गै उज्यालो भएको थियो होइन, अब 24 घन्टाको खटाइ, ठ्याक्कै 24 घन्टाको खटाइ थियो। अनि पल दाईसँग अब स्टेजमा चाहिँ म फर्स्टमा जुरेको नै दुबईको इभेन्ट स्टेज पर्फर्मेन्सबाट हाम्रो डान्स मतलब सँगै गरेको चाहिँ त्यहाँबाट हो। अनि स्टेज पर्फर्मेन्स सँगसँगै गरे तापनि म्युजिक भिडियो चाहिँ फर्स्ट टाइम थियो दाईसँग चाहिँ मेरो। एकदमै राम्रो भयो, रमाइलो भयो। अरू मेन कुरा चाहिँ अब दाईको बारेमा धेरै सुन्दाखेरि चाहिँ रुमर्सहरू कति आउँछ, कति राम्रो आउँछ, कति नराम्रो आउँछ होइन।
हो हो हो
मेरो पोइन्ट अफ भ्यूले कुरा गर्नु पर्दाखेरि चाहिँ पल दाईले चाहिँ आफ्नोसँग काम गर्ने को एक्टरलाई यति कम्फर्टेबल इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ होइन। अनि त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तो अप्ठ्यारो पनि लागेन, एकदमै राम्रोसँग काम गर्न पायो। अझै मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अझै बेस्ट गर्न सक्थ्यो होला जस्तो लाग्छ कि हरेक कामबाट चाहिँ मैले अझै राम्रो गर्थेँ कि जस्तो चाहिँ लाग्छ, तर पनि ओभरअल राम्रै भयो।
हो हो हो।
अनि जो त्यो मेरो
पल शाह जे होस् ठुम्का लगाइरहँदा को आर्टिस्टको चाहिँ पनि राम्रो पर्फर्मेन्स भएन भने अब तपाईँ त आफै स्वयं डान्सर पनि हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ बेस्ट रह्यो।
हजुर अँ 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 हजुर, एकदमै बेस्ट। अनि दाइले चाहिँ सिकाउनु पनि हुन्थ्यो क्या, यस्तो गर्नुपर्छ तिमीले, यसरी फेसिङ गर्नुपर्छ।
ए ओके, अँ
अनि किनभने कामको हिसाबले पनि सिनियर, अब केही कुराहरू अलिक बढी एक्सपिरियन्स दाइसँग छ, मुभी लाइनको मान्छे होइन। अनि कस्तो भने चाहिँ यसरी गर्नुपर्छ, जस्तो गर्नुपर्छ, डिरेक्टर हुनुहुन्थ्यो, कोरियोग्राफर हुनुहुन्थ्यो, र पनि एउटा साथी जस्तो हुन्छ नि, सहजीकरण गर्नको लागि त साथीले को एक्टरले अलिक बढी सजिलो हुन्छ नि त।
हो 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 हो।
त्यही भएर जस धेरै नै हेल्प गर्नुभयो क्या, अनि मैले धेरै नै कुरा सिक्न पाएँ क्या एउटा कामले भए पनि। अनि त्यसको लागि चाहिँ एकदमै धेरै thank you so मच मलाई।
ओके, अब यो गीत त भयो भर्खरैको, योभन्दा अगाडिको तपाईँका लोकदोहोरी गीतमै पनि त चर्चित बनेका थुप्रै भ्युज गएका गीतहरू होलान् नि, सम्झिनुहुन्छ एक दुईवटा कुनै?
हजुर। यसरी नै सम्झिनु पर्दा चाहिँ हाम्रो लोकदोहोरीमा चाहिँ सोचे झै जिन्दगी रहेनछ भन्ने गीत होइन, यो तिज, विशेष तिजमा रिलिज भएको गीत थियो।
रहेनछ। हो, धेरै दर्शकहरू नाच्नु पनि भयो होला यो गीतमा।
अनि एकदमै त्यसको लागि खेम सेन्चुरी दाई लगायत सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। अनि त्यो गीत चाहिँ एकदमै राम्रो भयो र मेरो करियरको लागि चाहिँ युटर्न
त्यसको डान्सको एक्ज्याक्टली त्यसको डान्सको सिग्नेचर स्टेप पनि भयङ्कर भाइरल बनाएको थियो है।
एकदमै भाइरल भयो अनि राम्रो पनि भयो, प्लस अरूलाई राम्रो भयो, सबैलाई राम्रो भयो, तर विशेष चाहिँ मलाई चाहिँ त्यो गीतले चाहिँ मेरो करियरमा चाहिँ एकदमै धेरै ऊर्जा थपेको गीत हो।
हो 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 हो
अनि त्यही भएर त्यो गीतको लागि एकदमै धेरै आभारी छु कि अञ्जली अधिकारी अनि ओबी रायमाझी, लोमस शर्मा र म, हामी चारजनासँग।
को को खेल्नु भएको छ त्यसमा? चारजना।
हजुर, रहेनछ।
सोचे चाहिँ जिन्दगी रहेनछ, जिन्दगी सोचे जस्तै रहेन रहेछ, छैन है?
छैन, सायद मलाई लाग्छ कसैको पनि सोचे जस्तो जिन्दगी चाहिँ हुँदैन होला, किनभने
400वटा म्युजिक भिडियो गर्नुभएको छ, स्टेज गर्नुभएको छ, पैसा कमाइराख्नु भएको छ होला, एउटा एकदम ह्याप्पिनेस पाउने लाइनमा हुनुहुन्छ, किन जिन्दगी सोचे जस्तो रहेन रहेछ?
अब लाइन त यस्तो छ कि होइन, म मेरो मनभरि पीडा छ तर पनि म क्यामेराको अगाडि आयो भने हाँस्नुपर्छ कि।
हो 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 हो
अब म धेरै आँसु, अब आँसु देखाउने पनि एउटा ठाउँ हुन्छ होइन, तर मनभरि पीडा भएर पनि हाँस्नुपर्ने क्षेत्र हो। त्यही भएर अब यसलाई राम्रो तरिकाले लिने कि अब आफूभित्र पीडा छ, म रुन चाहन्छु तर म हाँस्नु परिरहेको छु, त्यो एउटा बाध्यता पनि भयो। प्लस आफूभित्रको पीडालाई लुकाएर हाँस्नु पनि एउटा ठुलो एउटा चुनौती हो नि त।
हो।
अनि त्यसपछि अनि त्यही भएर हरेक तरिकाले लिन सकिन्छ। यस्तो फिल्डमा छ लाइफ चाहिँ सोचे जस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ छैन नै होइन। अनि
ओके, ल त्यसो भए सोचे चाहिँ जिन्दगीको तपाईँको त्यो स्टेप के थियो अरे? हाम्रो रमाइलो पनि गरौँ त्यसो भए। खै त्यो एकदमै भाइरल बनाए स्टेप हो, अब तपाईँ यहीँ हुनुहुन्छ, त्यो स्टेप हामी चाहिँ रिकल गरौँ फेरि पनि।
के अरे ओके, यस्तो थियो, सोचे झैँ
जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ। वा ल नाइस। र उक्त गीतको मोडल हाम्रो डान्सर रुबिनाजी हुनुहुन्छ। अब म्युजिक भिडियोको हामीले कुरा गऱ्यौँ, 400+ यहाँले खेलिसक्नु भएको छ होला र अन्य पनि अब पाइपलाइनमै होलान्, आउँदै पनि होलान्। एकछिन हामी स्टेजतर्फ लागौँ है।
हजुर
स्टेजमा पनि रुबिनाको राम्रो वर्चस्व भइरहेछ, स्टेजमा पनि राम्रै नाचिराख्नु भएको छ, यहाँका केही क्लिपहरू पनि सामाजिक सञ्जालमा बेला बेला भाइरल भइरहेको हुन्छन्।
हजुर हजुर हजुर।
स्टेज डान्सको अलिकति अनुभव सेयर गर्नुहोस् त।
ओके, म चाहिँ स्टार्टिङ नै मेरो स्टेज पर्फर्मेन्सबाट भएको भएर चाहिँ मलाई अलि बढी खुसी र अलि बढी कम्फर्टेबल चाहिँ मलाई स्टेजमै लाग्छ है। अनि किनभने अडियन्ससँग डाइरेक्ट इन्टरेक्ट गर्न पाइन्छ, भेट्न पाइन्छ, हाँस्न पाइन्छ होइन।
हो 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 हो
अनि त्यही भएको कारणले गर्दा अलि बढी कम्फर्टेबल र खुसी लाग्छ। अनि स्टेजको कुरा गर्नुपर्दा चाहिँ अब पहिले 8-9 वर्षै बढी हुन थाल्यो स्टेजमा डान्स गरेको, र अहिले रिसेन्ट टाइममा चाहिँ अब फेरि पल दाईकै कुरा जोडिहालौँ होइन।
हो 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 हो
अनि पल दाईसँगको स्टेज पर्फर्मेन्स चाहिँ अलि बढी भाइरल भएको, अनि प्लस मेरो सिङ्गल डान्स म सल्यानमा नाचेको, धोती चोलो लाएर नेपाली लोकदोहोरी गीतमा नाचेको भिडियो पनि।
धेरै नाच्नुभयो। ओके, म त्यो हामी क्लिप पनि देखाउँदैछौँ।
ओके,
त्यहाँको त्यो डान्स गरिरहँदाको एउटा माहौल, त्यो अनुभवलाई लिएर अलिकति केही सेयर गर्नुहोस् सल्यानको।
सल्यानको त्यति बेला चाहिँ अब त्यति धेरै
किनभने मैले यो किन जोड्न खोजेँ भने थुप्रै लोकदोहोरी हाम्रो फिल्डका डान्सर कलाकारहरूले पनि कस्तो भन्दाखेरि अलिकति छोटो लुगा लगाएर अलिक पछिल्लो समयमा चाहिँ डान्स गर्ने त्यो खालको अलिक बढी स्टेजमा देखिरहेको छ होइन, ट्र्याक गर्नको लागि।
हजुर
तर तपाईँ अलिकति फुल पहिरनमै हुनुहुन्छ, यद्यपि त्यो क्लिप राम्रो भाइरल भएको थियो अनि हेरेको थिएँ, पोजिटिभ कमेन्टहरू बेसी थियो कि, सेयर गर्नुहोस् न।
हजुर। कस्तो थियो भनेपछि अब त्यो यति धेरै भाइरल होला ऊ भनेर नाचेको पनि होइन, हामी सधैँ जस्तो एज युजुअल नाचेको नै हो।
हो हो हो
तर ड्रेसअपमा चाहिँ म जहाँसम्म लाग्छ अलिक बढी ध्यान चाहिँ दिन्छु म चाहिँ होइन। अनि धोती चोलो लाएर नाचेको थिएँ। लिटरली 8.6 मिलियन इन्स्टाग्राममा अनि प्लस फेसबुकमा त अब कति गयो गयो होइन।
हो हो।
त्यो भिडियोमा मैले एउटा दुइटा मात्रै नेगेटिभ, त्यो त अब जे पाए त्यही आइडी थियो होइन, नत्र भए चाहिँ मैले एउटा पनि कमेन्ट डिलिट गर्नु परेको थिएन क्या।
के लेखाएको थियो उनीहरूले एक दुईवटाले?
मिन्स सबै एक दुईवटाको चाहिँ अब त्यो नराम्रो नै कमेन्ट्स थियो।
ए ओके, भन्न नमिल्ने खालको।
त्यो बाहेक चाहिँ यति राम्रो पोजिटिभ कमेन्ट्सहरू के हुन्छ नि, जति जे गरे पनि हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने एउटा छोरी मान्छेलाई चाहिँ साडीमा, कुर्तामा अथवा एकदम ढपक्क ढाकिएको लुगामा चाहिँ बढी देख्न चाहनुहुन्छ जस्तो लाग्छ है।
ओके, हो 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 हो।
अनि विशेष त लोकदोहोरीमा लागिसकेपछि चाहिँ अब त्यो चिजहरू पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। कुन ठाउँमा कस्तो लुगा लाउने भन्ने कुरा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ। त्यही भएर
सम्झिनुहुन्छ त्यो भिडियोको क्लिपमा वाउ यो कमेन्ट फेरि फेरि हेरे?
कमेन्ट सबै राम्रो थियो कि सबैलाई सबै खुसी लागिरहेको थियो सबै कमेन्टहरू देख्दाखेरि चाहिँ, किनभने फाइनली मैले यति मेहनत गरिरहेको थिएँ, यो चिजहरू चाहिँ दर्शक सामु म नाच्नु भनेको दर्शकसँग कनेक्ट हुनलाई हो नि त। अनि जस 8.6सँग त म कनेक्ट भएँ नि त होइन, अनि इन्स्टाग्रामको थ्रुबाट अथवा फेसबुकको थ्रुबाट अनि खुसी लागिरहेको थियो। अनि मैले जे गर्न चाहेको थिएँ त्यो चिज चाहिँ जस भयो, मैले राम्रो तरिकाले गरिरहेको थिएँ र एन्ड फाइनली अलिअलि भए पनि म केही हदसम्म मैले सोचेको सक्सेस नपाए पनि केही हदसम्मको सक्सेस चाहिँ मैले पाएँ कि जस्तो लाग्छ, खुसी लागिरहेको थियो।
हो हो। स्टेजमा नाचिरहँदा तपाईँहरू गीतहरू पनि मिक्स गरेर नाच्नुहुन्छ, लामो समय हुन्छ, थकाइ लाग्दैन?
हजुर,
स्या स्या हुँदैन?
लाग्छ आमा, थका यस्तो लाग्छ होइन। स्टेज पर्फर्मेन्स कतिचोटि त डान्स गरेर तल झरेपछि भमिट पनि भएको छ कि, अनि यो घाँटी पुरै ड्राई हुन्छ कि।
हो हो हो। मैले यहाँलाई सानो एउटा सेयर गर्न चाहेँ मेमोरी। केही समय अगाडि खजुरामा एउटा कार्यक्रम भएको थियो, हाम्रो राम्रो डान्सर यहाँको एउटा, तपाईँ सायद चिन्नुहुन्छ ल, मलाई नाम ठ्याक्कै अहिले याद आएन, यस्तो ब्लास्ट नाच्नु भयो त्यो ग्रुपले, म त हेरेर ट्वा परेको थिएँ है, भिडियो खिचिरहेको छु, जुम गरी गरी उनीहरूको एक्सप्रेसन लिएर यति बबाल नाच्नुभयो। जसै त्यो डान्स सकियो, एकजना कलाकार सिधै फ्यान्ट, किनभने उहाँले एकदम कसरी कन्ट्रोल गर्नुभएको थियो होला क्या, होइन?
फ्यान हुन्छ। ओ यस्तो हुन्छ, कतिपटक त पुरा डाइरिया भइरहेको हुन्छ होइन, अनि डाइरिया भइरहेको हुन्छ, अनि 5 मिनट डाइरिया लागेको बेला 5-6 मिनट पनि एकदमै लङ टाइम हो नि त होइन।
हो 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 नि,
अनि 6 मिनट अनि स्टेजमा जानु पऱ्यो, पर्फर्मेन्स गर्नु पऱ्यो, फेरि नमस्कार भनेर ढोगेर आउँदाखेरि 7 मिनट जान्छ होइन।
हो हो
7 मिनट तपाईँलाई यस्तो गाह्रो भइरहेको टाइममा होइन, त्यो टाइम यसरी कन्ट्रोल गर्ने यति गाह्रो हुन्छ होइन, कति बेला कुदेर जाउँ जस्तो हुन्छ, अनि टोइलेट पनि नजिक हुँदैन होइन, अनि त्यस्तो हुन्छ।
हो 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 हो।
कति बेला प्रेसर पुरै लो भएको हुन्छ, अनि कति व्रत हुन्छ अथवा कहाँदेखि कहाँ ट्राभल गरेर मान्छेको ज्यान थिलो थिलो भएको हुन्छ क्या।
त्यस्तो केही मेमोरी छ एकदमै गाह्रो भएको? अब उत्कृष्ट डान्स त अघि हामीले त्यत्रो भ्युज गइरहेको भनिरहेछौँ होइन, त्यस्तो मेमोरी छ एकदमै गाह्रो भएको अथवा गाउँदा गाउँदै बसेको?
अँ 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 धेरैचोटि छ नि। म त पर्फर्मेन्स गरेर आएर त्यो धमधमाएर कि खुट्टा टेक्न नसकेर लडेको छु, नङ भाँचेको छ, भमिटै गरेको छु, अनि घाँटी पुरा सुक्खा भएर यति कन्टिन्यू खोकी लागेछ कि मतलब हुन्छ नि साँझसम्म खोक्दा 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 पुरा आन्द्रै चोटेला जस्तो भएर होइन। अनि कतिपटक त डायरिया भएर पनि त्यो नाच्न गाह्रो भएर पनि, अनि कतिपटक त त्यो ज्यानले मेसो पाएको हुँदैन, 10 घन्टा 12 घन्टा गाडीमा ट्राभल गरेर स्टेजमा चढ्नु पर्दा न निन्द्रा छ न खानाको ठेगान छ होइन।
हो
अनि त्यस्तो भएर स्टेजमा चढ्न गएको छ, त्यो ज्यानले नै मेसो पाएको हुँदैन, अनि त्यो कसो नि स्टेपै नफुरेर होइन धमधमाएको छु क्या स्टेजमा मलाई त, अनि म के नाचेर आएँ जस्तो हुन्छ, अनि पुरा अनि कस्तो कस्तो इन्सिडेन्ट हुन्छ क्या, अनि मलाई त यस्तो हाँसो पनि लाग्छ, तर जे जस्तो भए पनि आफ्नो काम चाहिँ गरियो होइन, जति दुःख भए पनि।
हो, एक्ज्याक्टली। अब तपाईँलाई मैले भने एउटा तपाईँको स्टेज डान्स भयो, एउटा तपाईँको मोडलिङ करियर अगाडि बढिरहेछ होइन, दुइटामा प्रिफर गर्नुपर्दा चाहिँ के भन्नुहुन्छ?
हजुर। कस्तो दुइटैको आफ्नो ठाउँमा महत्त्व छ होइन।
ठाउँ छ होइन, अझ हुन्छ नि। अब अहिले त स्टार्ट त तपाईँको स्टेजबाटै भयो, अब अहिले एउटा नेम फेम सबै कुरालाई एनालाइज गरेर हेर्दाखेरि स्टेज डान्स नै बेस्ट लाग्यो अथवा यो मोडलिङ करियर?
भयो। सजिलो अब खुसी चाहिँ स्टेजमा हुन्छु, तर पनि मलाई चाहिँ अझै पनि फ्रेममै देखिन पाए हुन्थ्यो, क्यामेरामै देखिन पाए हुन्थ्यो होइन भन्ने लाग्छ। अनि त्यही भएर अब त्यो भनेको एउटा अफिसियल काम हो होइन, अफिसियल काम जे भयो भने फरक पर्छ नि त, अनि त्यही भएर चाहिँ सुटिङ नै बढी जोडिन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब एकछिन यहाँको साथी निकै चर्चित गायिका एलिना चौहानको अस्ति भर्खर बिहा भयो होइन, तपाईँको हामीले फेसबुकमा देखाएको थियौँ, यति धेरै प्रमोसन यहाँले पनि गर्नुभएको थियो।
हजुर।
त्यो बिहेको प्रसङ्गलाई अलिकति मैले चाहिँ बुझ्न चाहेँ, किनभने त्यो बिहेको अहिले यति बेला रस रङ चलिरहेछ होइन, कस्तो भयो एलिनाज्यूको बिहे?
ओके, चलिरहेछ। एकदमै राम्रो, रमाइलो भयो। मेन चाहिँ अब बिहे भन्ने कुरा अब रमाइलो पनि भयो, प्लस अब अलिकति पीडा पनि हुन्छ नि, अब आफ्नो साथी बिहे गरेर गइरहेछ, अनि अब घरमा मम्मी पालो आउने भयो, अनि फेरि अब उसको घरमा मम्मी ड्याडीहरू सबैजना रोएको देख्दा नराम्रो लाग्छ होइन, ऊ आफै पनि एकदम रोइरहेको थियो, भिडियोहरू भाइरल नै भइरहेको थियो।
ओहो, आफ्नो पनि पालो आउने भयो कि भनेर हो।
अनि त्यो कस्तो हुन्छ मलाई जहाँसम्म लाग्छ बिहे भनेको एउटा मिक्स फिलिङ हो होइन, जहाँ चाहिँ हाँसो पनि हुन्छ, रुवाई पनि हुन्छ, सबै हुन्छ क्या, पीडा पनि हुन्छ, सबै कुरा हुन्छ। त्यही भएर रमाइलो पनि भयो, सबै भयो।
कति दिन बस्नुभयो तपाईँ त्यहाँ?
म हल्दी मेहेन्दीमा गएको थिएँ, अनि हल्दी मेहेन्दी भयो, अनि बिहे पनि भयो, उसको बिदाई भएपछि अनि म काठमाडौँ फर्केको।
ए ओके।
उनीहरू उसलाई चाहिँ
अब त्यो बिहेको बेलाको प्रसङ्ग भनिरहँदा उहाँको लभ अफेयरको पनि कस्तो अलिकति कुरा गर्न मन लाग्यो मलाई, किनभने उहाँको लभ अफेयर मलाई लाग्छ छोटो समयमा जोसँग बिहा भयो उहाँसँग चाहिँ अफेयर भनेर चाहिँ मिडियामा व्यापक आयो, त्यसको सर्ट टाइममा फेरि ब्रेकअप भनेर व्यापक आयो।
अनि पुरै बोल्नै छाडे भन्ने टाइपको होइन, त्यो व्यापक कुराहरू आइरहँदा फेरि एक्कासी बिहा पनि भइदियो कि।
हजुर।
तपाईँ त नजिकबाट निहाल्नु भएको छ गायिका एलिना चौहानलाई, के रहेछ खास?
म चाहिँ उसको अलि नजिकको मान्छे भएको भएर चाहिँ मलाई के लाग्छ भनेपछि अब सोसियल मिडियामा के के आउँछ आउँछ क्या, कति कुरा राम्रो आउँछ, कति कुरा नराम्रो आउँछ, कति सत्य हुन्छ, कति सत्य हुँदैन होइन। अनि फेरि एउटा कुरा के छ भने नि मलाई जहाँसम्म लाग्छ, म आफ्नो एक्सपिरियन्स अथवा छेउछाउको हेर्दाखेरि कुनै पनि प्रेम सम्बन्ध एकनासे चल्दैन क्या होइन। खटपट हुन्छ, नोकझोक हुन्छ, रुवाबासी हुन्छ, झगडा हुन्छ, ब्रेकअप हुन्छ। अनि ब्रेकअप भएपछि कि त सधैँको लागि ब्रेकअप त सबैको रिलेसन त हुँदैन नि त। अनि अब स्वाभाविक थियो, एउटा नेचुरल, ऊ पनि एउटा नर्मल व्यक्ति हो नि त, गायिका भन्दा पनि ऊ त एउटा व्यक्ति हो नि त। पहिला सुरुमा प्राइभेट लाइफ छ उसको मेन कुरा।
उसको प्राइभेट लाइफ पनि छ।
अनि त्यसपछि अनि उनीहरूको रिलेसन थियो अथवा झगडा पर्यो अनि ब्रेकअप भयो, तर पनि राम्रो त भयो नि, एट the and बिहा त भयो नि त होइन, राम्रो भयो। त्यही भएर यस्तो कुराहरूलाई चाहिँ इस्यु बनाएर यो बिहे जस्तो कुरा चाहिँ यत्रो बिहे भइराख्दाखेरि मान्छेले त आशीर्वाद दिनुपर्ने हो नि त होइन। अब जे जस्तो भए पनि अब राम्रो होस् भन्ने सोच्ने हो नि त। मान्छेले यति नेगेटिभ कमेन्ट गरेर राख्नु भएको छ नि त। अनि मलाई यस्तो लाग्छ कि उहाँहरूको सम्बन्ध कहिले टुटेकै थिएन, उहाँहरू चाहिँ हुन्छ नि मतलब त्यो हुँदैन क्या त्यस्तो
ए, त्यो मिडियामा त्यसो भए आएको कुराहरू जति आयो त्यति होइन।
जति आयो त्यति चाहिँ होइन पक्कै पनि होइन। तर पनि त्यो कमेन्ट गर्ने मान्छेहरूले नि उहाँहरूको प्रेम सम्बन्ध सधैँ एकनासे चल्यो होला त, उहाँहरूको ब्रेकअप भएन होला त होइन। त्यही भएर आफूसँग पनि केही कुराहरू जोडेर लेख्नुपर्छ क्या। मेरो पनि त म कतिचोटि झगडा भएर प्याचअप भएको थियो होला भने आफूले पनि सोच्नुपर्छ नि उहाँहरूले पनि होइन। अनि त्यही भएर नोकझोक भयो होला, मैले भने नि होइन म भन्दिनँ, तर केही कुरा भयो होला, कति कुराहरू उनीहरूकै पोस्टबाट पनि देख्नुभयो होला, हजुरहरूले देख्नुहुन्छ नि त ब्रेकअपै भएको कुरा अथवा झगडै भएको कुरा। तर जे जस्तो भए पनि विवाह भयो, एकदमै राम्रो भयो, म एकदमै खुसी छु मेरो साथीको लागि। अब जीवनमा सक्सेस भन्ने कुरा त्यस्तै हो होइन, कहिले कसैले छिटो पाउँछन्, कसैले ढिलो पाउँछन्, तर आफूले माया गरेको मान्छेसँग जीवन बिताउनु पनि त्यो जतिको ठुलो सक्सेस त र लक पनि केही पनि हुँदैन नि।
लकी लकी एक्ज्याक्टली हो।
त्यही भएर म एकदमै खुसी छु, यस्तै हाँसी खुसी हुनु भन्न चाहन्छु।
ओके, अब अन्तमा पनि छौँ, समय गएको थाहा पनि भएन। के छ अब हुन्छ नि, अनलिमिटेड इच्छा त पक्कै होला करियरलाई लिएर होइन, मोडलिङ गर्नु छ, कलाकार बन्नु छ भन्ने खालको त त्यो पक्कै छ होला। के छ अगाडिको आगामी के देख्दै हुनुहुन्छ आफ्नो, अथवा कहाँसम्म जाने सोच छ, अलिकति बताउनुहोस् न।
म त यो फिल्डमै लाग्ने बेला म यहाँसम्म आइपुग्छु भन्ने पनि थिएन होइन। अनि त्यही भएर अब त्यस्तो धेरै महत्त्वकाङ्क्षी पनि छैन म चाहिँ। त्यही भएको कारणले गर्दा अब म धेरै यो फिल्डमा एकदमै धेरै अझै पनि प्रवेश गरौँला भन्ने पनि छैन मलाई। जहाँसम्म लाग्छ मेरो अब मलाई त्यस्तो लाग्दैन। अब चाहिँ अब बाहिर सेटल हुनुपर्छ अथवा नेपालमै पनि केही अब लङ टर्म तरिकाले सोच्नुपर्छ आफ्नो सेटलमेन्टको बारेमा जस्तो लाग्छ।
बिहे पनि गर्नुपर्छ कि भन्ने पनि हो कि?
पर्छ कि त्यो पनि टाइम आउँछ होला होइन, जुरेको हुनुपर्छ।
तपाईँ फेरि यो बिहेको प्रसङ्गमा अलिकति युनिक के लाग्यो भने उहाँ फेरि हाम्रो नेपालगञ्जकै स्थानीयवासी पनि हुनुहुन्छ। एलिनाको बिहे सक्नुभयो, फेरि बर्दिया बिहेकै लागि जान्छु भन्दै हुनुहुन्छ होइन? तपाईँमाथि पनि प्रेसर त पक्कै आउला हो?
धेरै प्रेसर छ नि, मलाई थाहा छ। यो प्राय म साथीहरूको बिहेमा म अटेन्ड भएकै हुन्छु जहाँसम्म लाग्छ होइन। अनि बिहे अटेन्ड भएको हुन्छ, मलाई कमेन्टमा म्यासेजभरि होइन खालि एउटै कुरा आउँछ कि अर्काको बिहे खाएर जाने भयो एउटा कुरा, अनि अर्को कुरा तेरो बिहे कहिले, यति मात्रै क्या सुन्दा सुन्दा।
भनेपछि रुबिनाले अरूको बिहे चाहिँ खान्छ, आफ्नो बिहे चाहिँ कहिले खुवाउँछ होइन?
अब त्यो जुर्नै पर्दो रहेछ क्या, मैले चाहेर पनि नहुने रहेछ। मलाई त इच्छा छ नि, 26 27 भयो, अब राइट टाइम हो कि जस्तो लाग्छ होइन, अब बिहे गर्न पाए हुन्थ्यो भनेर। अब जुरे छैन त के गर्नु होइन, जुर्छ होला। अनि त्यही भएर अब छिटै नै हजुरलाई
के छ, जुराउने छाँटकाटमै हुनुहुन्छ अथवा जुरी लगभग सक्ला सक्ला जस्तो भएको छ अथवा के छ, एक्सक्लुजिभली भनिदिनुहोस् ल।
जुरेको छैन, जुरेको छैन। अब म हेर्दैछु, विचार गर्दैछु, मैले भन्दा नि बढी चाहिँ मम्मीले नै हेर्दै हुनुहुन्छ। अनि त्यही भएर अब हुनसक्छ भयो भने छिटै होला, हजुरलाई पनि निम्तो आउँछ, हामी छिमेकी मान्छे पऱ्यौँ झन्।
स्योर स्योर, ल एकदमै हामी त्यो पनि वेटिङमा रहनेछौँ र रमाइलो कुराकानी भयो। हामीसँग टाइम थोरै छ, हामीले केही म्युजिक उहाँका करियरका कुरा गऱ्यौँ, केही भिडियोसँग रिलेटेड, केही स्टेजसँग रिलेटेड हामीले कुराकानी गऱ्यौँ। नेपालगञ्जमा बस्नु भएको छ, नेपालगञ्जका कार्यक्रमहरूमा यो अन्तिम प्रश्न मैले यहाँलाई गर्न खोजेँ, इभेन्टहरूमा, मेला महोत्सवहरूमा कतिको प्राथमिकता दिइरहेछन्?
ओके।
किनभने तपाईँ त थुप्रै ठाउँमा त गइराख्नु भएको छ, आफ्नो ठाउँको कुरा आयो भने कहिलेकाहीँ धेरै कलाकारहरूको हामीले स्टाटसहरू पनि देख्छौँ क्या, अलिक प्राथमिकतामा परिएन कि भनेर। यहाँको हकमा के भइरहेछ?
मेरो हकमा चाहिँ त्यो कुरामा म लक्की नै छु होइन। आफ्नो ठाउँ मेरो भेगे हिसाबले चाहिँ मध्यपश्चिम सुदूरपश्चिम सबै ठाउँको स्टेज चढ्न पाएको छु। अब नेपालगञ्जमा हुने 10वटा इभेन्टमा 10वटैमै म हुनुपर्छ भन्ने त होइन नि त।
हो हो
म 10वटामा 2टादेखि 3टा इभेन्टमा भए पनि त म लकी नै हो नि त। तर मैले एकदमै धेरै देखिरहेको हुन्छु हाम्रो सिनियर कलाकारहरू नेपालगञ्जबाट जुन यो क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई छुटाएको होइन, उहाँहरूलाई डिसरेस्पेक्ट गराए जस्तो लाग्छ।
हो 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 हो
यो चाहिँ एकदमै नराम्रो कुरा हो। अनि सबैजनालाई ठाउँ दिनुपर्छ, अपर्च्युनिटी बरु एउटालाई एउटा एउटालाई एउटा गरेर पालै पालो त राख्न सकिन्छ नि त।
पाले पालो।
सबैलाई 10वटा ठाउँमा राख्नुपर्छ भन्ने छैन क्या। तर यो कुरा चाहिँ एकदमै नराम्रो हो। यो चाहिँ अर्गनाइजिङ गर्ने अर्गनाइजर टिमले चाहिँ ध्यान दिनुपर्ने कुरा हो।
अर्को एउटा कुरा जोडिहालेँ मैले, प्रसङ्ग अर्को निकालेँ मैले। तपाईँ लोकदोहोरी म्युजिक भिडियोबाट बिलोङ गर्नुहुन्छ, कलाकार हुनुहुन्छ, धेरै स्टेज कार्यक्रममा चाहिँ पर्फर्मेन्स गर्नुभएको छ, म्युजिक भिडियो थुप्रै 400 प्लस खेल्नु भएको छ। केही समय अगाडि हाम्रो यहीँ क्षेत्रकी अब सुर्खेतकी चेली भनौँ होइन, मोडल दिपासा विशीको एउटा त्यस्तो घटना घट्यो। यहाँले त्यो मेमोरी पक्कै सम्झिनु भएको छ होला होइन? तपाईँ नजिकबाट निहाल्नु भएको छ होला, उहाँलाई नजिकबाट चिन्नु पनि भएको छ होला। यो मैले किन जोड्दैछु भन्दाखेरि हामी कलाकार भइसकेपछि हाम्रो मन यति कमलो हुन्छ र हुन्छ नि, खुसी हुँदा यति खुसी हुने अनि अलिकति मन दुख्यो भने चाहिँ लास्टै मन दुखाउने खालको नेचर हुन्छ क्या। त्यही भएर संसारमा सबैभन्दा बढी कसले सुसाइड गर्छ भन्दाखेरि आर्टिस्टहरूले गर्दो रहेछ क्या, यो तथ्य पनि हो। कसरी सम्झिनुहुन्छ उहाँलाई?
मलाई दिपासा दिदी भन्ने बित्तिकै कस्तो दिपासा दिदी एकदमै राम्रो, एकदमै मिलनसार मान्छे। मैले दिदी जतिको मिलनसार मान्छे मैले सायद एकदमै कमै भेटेको छु होइन। हाम्रो त कोही कोही मान्छेसँग नराम्रो हुन्छ नि, उहाँको त कसैसँग नराम्रो नहुने क्या, त्यस्तो पनि मान्छे हुन्छ जस्तो लाग्थ्यो। एकदमै मोटिभेट गर्ने, मलाई त यति धेरै कुरामा हेल्प गर्नुभएको दिदी हो। एकदमै नजिकको ठाउँको हिसाबले पनि काठमाडौँ गएर पनि धेरै सङ्गत गरेको, धेरै सँगै हामी सँगसँगै बसेको, हिँडेको डुलेको मान्छे हो। अब त्यो सबै पहिल्यैदेखि मान्छेले भन्थ्यो नि, जो एकदमै मान्छे राम्रो हुन्छ त्यो चाहिँ भगवान्को प्यारो हुन्छ भने जस्तै। अब दिदीको पनि आफ्नो पीडा थियो होला, केही थियो होला, मनभित्रै थियो होला। त्यही त यो कलाकारले सुसाइड गर्नुको रिजन चाहिँ मलाई चाहिँ मैले आफै भनिहालेँ नि अघि नै, मनभित्र यति धेरै व्यथा हुन्छ, यति धेरै पीडा हुन्छ कि होइन। क्यामेराको अगाडि हाँसे भन्दैमा मनभित्रको पीडा थाहा हुन्छ त होइन, थाहा हुँदैन नि त। त्यही भएर दिदीसँग यति धेरै पीडाहरू थियो, हामी सँगसँगै भेट्ने बेला पनि धेरै कुराहरू सेयर गर्थ्यौँ कि मसँग भन्दा पनि दिदीसँग यति धेरै प्रब्लम थियो र पनि दिदीले उल्टै मलाई सम्झाउनुहुन्थ्यो कि त्यस्तो मान्छे हो होइन। अब किन त्यस्तो ठुलो डिसिजन गर्नुभयो दिदीले, मलाई थाहा भएन त्यो कुरा चाहिँ। तर 2 दिन अगाडि मात्रै के म कस्तो, मलाई यति रिग्रेट पनि लाग्छ त्यो मेसेज मैले किन रिप्लाई गरिनँ होला भनेर। मैले यहाँ तिहारको बेला रोटीहरू बनाएर बेच्थेँ होइन, अनि दिदीले त्योभन्दा अघिल्लो वर्ष पनि मैले दिदीलाई पठाइदिएको थिएँ, खानुभयो मिठो मानेर होइन। तर यसपालि पनि नानी मलाई एक कार्टुन जति रोटी हालेर पठाइदिए है भनेर मेसेज गर्नुभएको रहेछ। म फेरि रोटी बनाउन यति बिजी भएँ कि मेसेजहरू के पनि हेर्न पाइनँ क्या। अनि दिदीको सुसाइड गरेको न्युज आएपछि त दिदीलाई होइन होला भनेर मेसेज गर्छु भन्दा त्यस्तो मेसेज देखेँ क्या।
ए
मलाई यति रिग्रेट लाग्यो है, दिदीलाई मैले त्यति रोटी दिन पाएको भए लास्टमा दिदीले मलाई त्यो माग्नु भएको थियो जस्तो लागिरहेको थियो होइन। जे भयो राम्रो भएन, दिदी भएको भए छुट्टै हुन्थ्यो होला। मान्छे मरेपछि त सिद्धि त गयो होइन, मान्छेले बिर्सी त हाले होइन।
सिद्धिहाल्यो।
बरु लड्नु पर्थ्यो यो ठाउँमा चाहिँ म अझै केही गर्छु, बरु दुई चारवटा वचन सहेर भए पनि जिन्दा मान्छेलाई बाँचेर चाहिँ देखाउनु पर्ने हो होइन। जे गर्नु पर्यो राम्रो गर्नु भएन, एकदमै मिस गर्छु दिदीलाई चाहिँ।
जस्तो कलाकारहरूले यस्तो खालका बढी धेरै भयो नि, नेपालमा पनि धेरै दुर्घटनाहरू भएको छ नि यस्तो खालको।
हजुर हजुर,
अघि तपाईँले पनि जोड्नुभयो अलिकति पीडाहरू हुन्छ भन्ने कुरा, अलिकति बढी त्यो हुन्छ नि, एक्सपेक्टेसन पनि बढी राखे हो कलाकारले, चाहिने भन्दा अलिक बढी
त्यो पनि
एम्बिसन राख्नु अनि हुन्छ नि, अनि बिग्रियो भने यस्तो खालका दुर्घटनाहरू हुनु, त्यो पनि बढी राख्छन् हो।
अब त्यो पनि व्यक्ति अनुसार फरक हुन्छ होइन। अनि म्याक्सिमम् फेरि हजुरलाई थाहा छ होइन, यो फिल्डमा हजुर पनि हुनुहुन्छ, म्याक्सिमम् कलाकारको फ्यामिली ब्याकग्राउन्ड त्यति स्ट्रङ छैन कि होइन।
हो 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 हो
अनि मेन कुरा जे पनि जोडिने भनेको फाइनेन्सियलमा हो नि त। अनि त्यही भएर म्याक्सिममको फ्यामिली ब्याकग्राउन्ड त्यति स्ट्रङ नभएको, अनि धेरै प्रेसर, जिम्मेवारी धेरै होइन। अनि त्यसपछि घर धान्नुपर्ने, आफ्नो पर्सनल खर्च भयो, यो त्यो गर्दाखेरि चाहिँ एकदमै धेरै प्रेसर हुन्छ कहाँ बढिसक्यो।
हो हो
अनि त्यही भएको कारणले गर्दा अब it depends, मान्छे अब खर्चालु छैनन् पनि म भन्दिनँ होइन, चाहिने भन्दा बढी सो अफ गर्ने मान्छेहरूले पनि त्यस्तो डिसिजन गरेको हुन सक्छन्।
हो।
अनि त्यही भएर अब दिदीको केसमा चाहिँ त्यो पनि नहोला, दिदीलाई चाहिँ अलिक बढी जिम्मेवारी थियो कि, जिम्मेवारी बढी भइसकेपछि कस्तो हुन्छ भने मान्छेले सुसाइड गर्न एक सेकेन्डको डिसिजन हो नि त होइन, धेरै लङ टाइम पनि सोच्नु पर्दैन।
हो नि, हो।
त्यही भएर जिम्मेवारीले धेरै नै पेलेपछि चाहिँ दिदीले त्यो डिसिजन गर्नुभएको होला है। अनि त्यही भएर कलाकारले नै बढी गर्नुको कारण चाहिँ धेरै नै प्रेसर छ क्या, जिम्मेवारी धेरै छ।
र पक्कै पनि उहाँ हामी एउटै अब हामी फिल्डको पनि र प्लस हाम्रै ठाउँको पनि हुनुहुन्थ्यो दिपासा। मलाई कस्तो मेमोरी याद भयो क्या, लाइफमा एउटा गीत गरेको थिएँ म्युजिक भिडियो, त्यो लोकदोहोरीमा चाहिँ, त्यो पनि तिजको गीत, त्यो मेरो एउटा मात्रै थियो होला लोकदोहोरी गीत चाहिँ, अब अन्य गीत त गरेको छु होइन। त्यो गीतमा चाहिँ उहाँसँगै हामीले काम गरेका थियौँ। अनि मलाई चाहिँ अब लोकदोहोरी त्यस्तो नाच्न पनि त्यो खालको एउटा नआउने होइन, अनि मलाई पुरै सिकाइराख्नुहुन्थ्यो क्या टेक लिनुभन्दा अगाडि।
लास्टै लास्टै मिलनसार मान्छे,
अनि मिलनसार मान्छे, एकदमै फ्रेङ्क मान्छे।
यति हँसिलो मान्छे कि त्यो दिदीको मैले रोएको त मैले कमै देख्थेँ। अब टिकटक बनाउने बेला आँसु निकाल्नु भयो होला आफ्नो ठाउँमा छ, तर त्यो दिदी भेटेको बेला नहाँसेको र हामी नहाँसेको चाहिँ रेकर्डै हुन्थेन क्या, त्यस्तो हँसिलो मान्छे क्या।
हो।
त्यो के भयो।
राइट, अब इन this note समय सकियो, यहाँले हामीलाई समय दिनुभयो, तपाईँको भिडियो करियर अनि प्लस स्टेज करियर, समग्र कलाकारिताको करियर एकदमै अगाडि राम्रोसँग बढोस्, हामी शुभकामना दिन्छौँ।
धेरै धेरै धन्यवाद। र आज आफ्नै गाउँठाउँमा आएर इन्टरभ्यूमा जोडिन पाउँदा चाहिँ एकदमै अरू ठाउँभन्दा बढी खुसी लागेको छ होइन।
हो।
अनि त्यही भएर thank you so much, किनभने बाहिरको मान्छेले सपोर्ट गर्ने नगर्ने, आफ्नो ठाउँको मान्छेले सपोर्ट गर्दा झन् खुसी लाग्छ आफ्नो घरको परिवारले होइन।
एक्ज्याक्टली, हो।
त्यही भएर एकदमै खुसी छु। र हाम्रो कृष्ण सार एफएम, कृष्ण सार टिभी, हजुर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
हस्, thank you, thank you.
Thank.